विन्ध्यवासिनी म्युजिक प्रस्तुत गर्दछ।
गीत संगीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनिराहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। सबैको जय जय होस्, नेपाली गीत संगीतको जय जय होस् र समग्र संगीत कर्मीहरूको जय जय होस्। जय गीत जय संगीतको अभियान झन्कार संगीत संवादको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। र सदा जस्तै नेपाली गीत संगीत र सिनेमा जगतसँग सम्बन्धित पक्षहरूको संवाद लिएर यहाँहरूको टेलिभिजन सेटमा म उपस्थित भइसकेको छु। आजको हाम्रो आमन्त्रणलाई स्वीकार गरेर हाम्रो झन्कार संगीत संवादको बसाइमा संवादरत रहनका निमित्त गीतकार एवं निर्माता बाबुराम दाहाल र पछिल्लो समयकी चर्चित नायिका पूजा शर्मा हाम्रो स्टुडियोमा पाल्नुभएको छ। उहाँहरूसँग गीत संगीत सिनेमा र जीवनसँग सम्बन्धित रहेर आज हामी संवादरत रहनेछौँ र हाम्रो संवादबाट यहाँहरूको जीवनमा केही सकारात्मक प्रभावहरू पनि रहोस् परोस् भन्ने हाम्रो चाहना रहेको छ। आउनुहोस् कार्यक्रमको शुभारम्भ गरौँ। अरुण दाई, कार्यक्रममा स्वागत छ।
नमस्कार, thank you so much.
आराम हुनुहुन्छ?
ठिक छु।
पूजाजी, कार्यक्रममा स्वागत छ।
Thank you.
के छ प्रेम गीतको प्रतिक्रिया के छ?
फिडब्याकहरू त धेरै नै राम्रो आएको थियो। आज प्रेम गीतको कारणले गर्दा हामी कलाकारहरूलाई राम्रो पनि भएको छ। जताततै जाउँ, अब अस्ति भर्खर अब दुबईमा जाँदाखेरि दुबईको लोकल हुन्छ नि, जुन चाहिँ नेपाली पनि बोल्न आउँदैन, उहाँहरूलाई धरी थाहा रहेछ प्रेम गीतको बारेमा होइन। अनि त्यस्तो चिज त्यहाँ त्यहाँसम्म पुग्दाखेरि पनि प्रेम गीतको प्रभाव धेरै नै परेको रहेछ र खुसी छु।
पूजा शर्माको सिनेमा पहिलो हो प्रेम गीत?
होइन, मलाई यो ठाउँमा लिएर आउने मेरो फर्स्ट मुभी, मेरो प्रड्युसर चाहिँ उहाँ बाबुराम दाहालज्यू यहाँ अगाडि नै हुनुहुन्छ होइन, उहाँबाट नै मेरो सुरुवात भएको,
हजुर, तर स्थापित चाहिँ प्रेम गीतले गर्यो।
प्रेम गीतबाट भएको।
प्रेम गीत दुईमा पनि तपाईँको कन्टिन्युटी छ, बन्दैछ भन्ने सुनिन्छ नि,
होइन, मेरो अब प्रेम गीत पछि अब प्रेम गीत जुन चाहिँ सारा नेपालीले मन पराइदिनु भयो होइन, त्यसपछि चाहिँ मेरो म यस्तो गीत गाउँछु।
त्यही गीतसँग सम्बन्धित सिनेमा
सम्बन्धित भन्दा पनि फिल्म अनुसार, फिल्मको स्टोरीले मागेको अनुसार नै त्यही हुन पुगेको।
जस्तो दुबईको कुरा गर्नुभयो, बाबुरामजीसँग जोडिएको त्यो विषयको कुरा गर्नुभयो, म एकछिन त्यो विषय उहाँसँग के हो यो प्रेम गीत दुबईमा थाहा नपाउनेहरूले पनि पाएका थिए भन्ने प्रतिक्रिया आयो नायिकाज्यूको।
प्रेम गीत गत वर्षको सर्वाधिक लोकप्रिय सिनेमा हो। त्यसमा पूजा बहिनी, अब हाम्रो सुदर्शनजी जो हामी सँगै काम गऱ्यौँ पहिला मधुमास भन्ने मुभी, उहाँले को डेब्यू मुभी थियो त्यो। अब प्रेम गीत सङ्गीतले मिडियामा जति छाप छोड्यो, सिनेमाले दर्शकमा त्यति नै छाप छोड्यो र त्यो सिनेमा ओभरसिजमा पनि सबै दर्शकहरूले हेर्न पुगे। त्यसको त्यो फिडब्याक पाउनु स्वाभाविक हो पूजा बहिनीको लागि, किन भन्दाखेरि त्यहाँ चाहिँ नेपाली गीत सङ्गीत र सिनेमाका रियल श्रोता दर्शकहरू हुनुहुन्छ मिडल इस्टमा भनौँ न।
हजुर,
देश बाहिर रहँदाखेरि त्यो चिज नेपालीपनको चिजहरूलाई अझ बढी माया हुँदो रहेछ। जब यो popular actress of the year हाम्रो पूजा बहिनीले पाउनुभयो, त्यतिखेर पनि त्यहाँ उहाँको नाम अनाउन्स भइरहेको थियो, भोटिङ भइरहेको थियो र अरू क्याटेगोरीमा पनि अरूले पाउँदा पनि पूजा बहिनी नोमिनेसनमा भएको क्याटेगोरीमा पनि त्यो नामहरू भोटिङ भइरहेको थियो त्यो अडियन्समा। त्यो अडियन्स हामीभन्दा धेरै टाढाका अडियन्स हुनुहुन्थ्यो। स्वस्फूर्त रूपमा आएको हिसाबले हेर्दाखेरि त्यो पपुलारिटीलाई हामीले एकदम एकदमै एकदमै
आत्मसात गर्नुपर्छ। तर यस्तो मिडियामा संवादरत रहँदा सम्बन्धित पक्षहरू हुन्छ नि, जस्तो प्रोड्युसर नायिका या डिरेक्टर नायिका होइन, यो नायक नायिका, तिनीहरू हुँदाखेरि सँगै संवादरत हुँदाखेरि एउटाले अर्काको प्रशंसा मात्रै गरेको फेला पर्छ।
हजुर।
बाबुरामजीको यो प्रशंसामा मधुमास सिनेमाबाट अगाडि आएको आफ्नो नायिकाको प्रशंसा जोडिएको हो।
कि के हो, कसरी बुझ्ने?
त्योभन्दा पनि अब एउटा कलाकारिताको क्षमता भन्ने कुरा हुन्छ। अब पूजा बहिनी चाहिँ पहिला टेलिभिजनमा गर्नुहुन्थ्यो, त्यसपछि केही भिडियो मोडलिङहरू गर्नुभयो र केही सम्भावना देखेर हामीले मधुमासमा कास्ट गऱ्यौँ। एउटा कस्तो हुन्छ भन्दाखेरि समग्र सिनेमा सफल हुनु असफल हुनु व्यापारिक रूपमा त्यो अलग पाटो हो र कलाकारको ट्यालेन्ट चाहिँ अलग पाटो हो। पूजा बहिनीमा त्यो क्षमता र त्यो चिजहरू हामीले देखेर नै कास्ट गरेका थियौँ र उहाँको पछिल्ला सिनेमाहरूले त्यो कुराहरू प्रुफ गरिदिए। त्यस कारण मैले उहाँलाई ऊ गर्नु पर्दैन, मतलब केही अरू फरक तारिफ मात्रै गर्नु पर्दैन, तर उहाँको प्रोग्रेस पनि मधुमासभन्दा बेटर भएर चाहिँ प्रेम गीतमा अझ देखियो, त्यो निखार पनि देखियो। र मधुमास चाहिँ हाम्रो केही रिलिजको कारणले गर्दाखेरि अलिकति आर्थिक रूपमा बिग्रिएको हो। ओभरअल सिनेमा मधुमास पनि राम्रै सिनेमा हो।
तपाईँको आलोचना गर्नेहरूले त तपाईँले सिनेमामा धेरै पैसा डुबायो, डुब्तीको प्रोड्युसर हो भन्छन् नि बजारमा।
अब डुबेको हिसाबले लगानी डुबेपछि त डेफिनेटली भन्ने नै भए। अब कति धेरै मान्छेहरू छन् कि आफ्नो सिनेमा लस हुँदा पनि लस भएन, मैले यति कमाएँ भन्नेहरू छन्। अब हामी मिडियासँग जोडिएरै यो क्षेत्रमा काम गरिरहेछौँ 2 दशकदेखि भने हामीले झुटो बोल्नुको कुनै अर्थ हुँदैन। मैले मेरो सिनेमामा पैसा डुब्यो भनेर कसैले ल्याएर दिँदैन। मैले सिनेमाबाट कमाएँ भन्दाखेरि राज्यलाई ट्याक्स तिर्नु बाहेक मैले कसैलाई तिर्नु पर्दैन भनेपछि मैले सही कुरा भन्न डराउनु हुँदैन।
हजुर,
र मधुमासबाट लस भएको हो, हामीले जोइनमा काम गऱ्यौँ सुदर्शनजी मैले,
आलोचकहरूले भने जस्तै बाबुराम दाहाल डुबिसकेको होइन, सिनेमा चाहिँ लसमा गएको हो।
एकदमै एकदमै त्यही हो।
अनि यो गीतकार हुँदाहुँदै गीत लेख्दा लेख्दै चर्चामा रहँदा रहँदै त्यो सिनेमा बनाउने त्यो भूत कहाँबाट सवार भयो?
अब मैले 9 वर्ष टेलिभिजन प्रोग्राममा काम गरेँ। नेपाल टेलिभिजन मात्रै थियो त्यतिखेर, क्ल्याप भन्ने प्रोग्राम आउँथ्यो, हाम्रो विनोद मानन्दजीले चलाउनुहुन्थ्यो। मैले त्यसको पछाडि बसेर सबै काम गर्थेँ। त्यस पछाडि केही समय ग्याप भयो, गीतहरू पनि लेखेँ, धेरै चले गीतहरू। यद्यपि गीत लेखन चाहिँ व्यावसायिक हुन सक्दैन र यहीसँग रहेर यही सँगसँगै जाने कुनै पाटोलाई समात्नुपर्छ भन्ने हिसाबले म पनि सिनेमा प्रड्युसतिर आएँ। यद्यपि सिनेमा प्रड्युस गर्नु साँच्चै नै गाह्रो विषय हो जस्तो लाग्छ।
अब त यो रोयल्टी सोयल्टीको व्यवस्थापन भएपछि त गीत लेखनबाट पनि मनज्ञ पैसा कमाउने अवस्था छ भन्छन् अगुवाहरू।
म पनि रोयल्टीमै पनि काम गरेँ 2 वर्ष कोषाध्यक्षको रूपमा, बाहिरको सेमिनारहरू पनि भाग लिएँ र यहाँ पनि हामीले धेरै प्रयासहरू गऱ्यौँ, तर सजिलो छैन।
हजुर,
हामी लागिरहेछौँ तर यसले मूर्त रूप लिनको लागि निकै समय लाग्छ। राज्यका सबै संयन्त्रहरू बलियो भएर आएपछि मात्रै हाम्रो पालो आउँदो रहेछ। किनभने घाँस बाँस कपास देखि लिएर साधारण रोड, बिजुली, पानी, बत्ती, टेलिफोन, कति ठाउँमा सञ्चारका कुराहरू नै हाम्रो देशमा पुगेका छैन। हामी रोयल्टीको कुरालाई छोडेर र थाँती राखेर बस्ने पक्षमा त छैनौँ। यद्यपि त्यो समयले प्रायोरिटी पाउनलाई राज्य स्तरबाट केही समय लागेको हो। राज्य स्तरबाट त्यो कुरालाई अलिक बढी सम्बोधन भयो भने केही वर्ष 5-10 वर्षभित्रमा चाहिँ हामी रोयल्टी तपाईँले भने जस्तो रोयल्टी पाउँछौँ कि जस्तो लाग्छ मलाई पनि।
पूजाजी जान्छु भने अहिले उहाँको मुखारबिन्दुबाट तपाईँको प्रशंसा सुनियो कि तपाईँ काममा अब्बल क्षमता भएको अभिनेत्री हुनुहुन्छ। प्रेम गीत भन्ने सिनेमा सङ्गीत वा गीतको कारणले बढी चर्चामा रहेको हो।
होइन, यस्तो हो, सङ्गीत गीतको चर्चामा हुने फिल्महरू त धेरै पनि छ, तपाईँले देखिरहनु भएको छ होइन। पछि 2.5 घन्टा 1.5 घन्टा टिकाउने त फिल्म नै हो होइन। अनि मेन कुरा चाहिँ कस्तो भन्नाले सङ्गीत भनेको एउटा चिज हो कि ए यो फिल्ममा यस्तो राम्रो गीत छ है भन्ने एउटा पार्ट हो र गीतहरू हुनुपर्छ होइन। तर फिल्म भनेपछि कस्तो भन्नाले मान्छेलाई टिकाउन सक्ने, मान्छेले आज पैसा तिरेर पैसाको ए आज मैले ठिक ठाउँमा मैले फिल्म ठिक राम्रो फिल्म हेरेँ है भन्ने खालको हुनुपर्छ होइन। तर मैले कस्तो भन्नाले प्रेम गीत चाहिँ एउटा कस्तो भन्नाले सुरुमा चाहिँ गीत सङ्गीत मन पराइएको हो, मन पराउँदाखेरि अनि त्यसपछि फिल्म हेरिसकेपछि मान्छेले गीत सङ्गीत भन्दा पनि झन् फिल्म पनि एकदम राम्रो रहेछ भन्ने हुन्छ नि। दुवै चिजलाई मन पराइदिनु भयो। जस्तै अब चलेको गीतहरूमा हामी फिल्म चाहिँ के हो, गीत चाहिँ दामी थियो, फिल्म चाहिँ त्यस्तै थियो भन्ने भन्दा पनि हाम्रो चाहिँ दुवै चिजलाई चाहिँ एकदम मन पराइदिनु भयो।
त्यो प्रेम गीतको एउटा मुखडा गीत गाउन सकिन्छ अहिले हामी श्रोताहरूलाई दर्शकहरूलाई सुनाउन देखाउन सक्छौँ?
मुखडा कुन चाहिँ त्यही टाइटल सङ नै?
हजुर,
ओके।
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्, राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ, नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेका छु मैले तिमीलाई मेरो यो मुटुभित्र।
गीत गाउनुभयो, त्यो गीतमै रहेको शब्द हो नि कि म यस्तो गीत गाउँछु, होइन?
हजुर,
त्यसैको नाममा फेरि नयाँ सिनेमा
मैले अघि पनि भनेको थिएँ, त्यो चाहिँ कस्तो भने फिल्म अनुसार पछि हामीले अब स्टोरी अब स्क्रिप्ट बन्दै गइसकेपछि चाहिँ अनि यो टाइटल चाहिँ फिट हुन्छ, त्यो चाहिँ फिल्म हेरेपछि थाहा हुन्छ।
दाइलाई जोडेँ। अहिले त यो सिलसिला छ नि, जस्तो अहिले त एल्बममा पनि आइसक्यो त्यो 1 भाग 1 2 3 4 5 6 होइन, त्यो नाइ नभन्नु पनि के 1 2 3 4 5 6 7 के के भइसक्यो होइन।
हजुर, 2 3। हजुर
अनि मैले यो झन्कार सङ्गीत संवादमा चाहिँ त्यसको प्रोड्युसर निर्देशक दाइलाई ल्याएर यहाँ विकास दाइलाई ल्याएर संवाद गरेको थिएँ र मैले उहाँलाई यो क्वेसन गरेको थिएँ कि तपाईँ सिनेमालाई किन सिलसिला दिँदा 1 2 3 4 भाग दिनुहुन्छ?
हजुर,
उहाँले भन्नुभयो कि आम मान्छेहरूको मनमा त्यो सिनेमाको नाम चाहिँ सधैँ रहिरहेको हुन्छ, त्यसकारण म यसलाई चाहिँ 1 2 3 4 भागको रूपमा प्रस्तुत गरेको छु र मैले जति सिनेमा बनाउँछु यही नै नाम रहन्छ म बाचुन्जेल भन्नुभयो। तपाईँलाई त्यो कुरा ठिक लाग्छ सिनेमाको?
त्यो व्यापारिक चतुर्याई पनि हो।
हजुर।
किन भन्दाखेरि एउटा सिनेमा सफल भएर दर्शकको मनमा बसिसकेपछि फेरि त्यही नामको अर्को पार्ट 2 सिनेमा बनाउँदाखेरि प्रमोसन कस्टहरू कम भइदिने, प्रचार प्रसार कम गर्नुपर्ने, यो व्यापारिक चतुर्याई पनि हो। र सबैले व्यापारिक चतुर्याई नगरेका पनि होलान्, त्यसको कथाले त्यो अर्को पार्ट पनि मागेको हुनसक्छ कतिपय कन्डिसनमा। र पार्ट 2 भन्ने बित्तिकै त्यो कथाको सिलसिला हुनुपर्छ जस्तो लाग्छ मलाई। र एउटा सिनेमाको कथा लगभग एउटा सिनेमाभित्रै टुङ्गिने चाहिँ धेरै सिनेमाहरू हुन्छन्, सिनेमाका कथा हुन्छन् र धेरै मान्छेले चाहिँ त्यो सिनेमाको त्यो ब्रान्डको क्यास गर्नको लागि चाहिँ पार्ट 2लाई इम्पोर्टेन्स दिएका हुन्। यद्यपि त्यो सिनेमाको कथाको कुनै लिङ्क हुँदैन, पार्ट 1 नहेरेका मान्छेले पनि त्यो सिनेमालाई राम्रोसँग हेर्न सक्छन्। भनेपछि यो एउटा चाहिँ व्यापारिक हिसाबले फन्डा हो र सबै टूहरू राम्रो भएको देखेको छुइनँ मैले।
फन्डा।
केही सिनेमा, एकाध सिनेमा अपवादका रूपमा भएका छन्। यो भनेको कथाले र विषयवस्तुले नमागिकन त्यो चिज गर्नु भनेको जहाँसम्म लाग्छ सृजनाको अलिकति अपहेलना र दर्शकहरूलाई झुक्क्याउने केही चाल पनि हुन्छ जस्तो लाग्छ। र सबैलाई यो कुरा चाहिँ लागु हुँदैन, कुनैमा छोडिएका कथा हुन्छन् र त्यो दर्शकलाई फेरि देखाउनको लागि त्यसलाई हामीले अर्को सिनेमा बनाएर त्यो देखाउनु चाहिँ राम्रो हो। यद्यपि त्यसरी कथावस्तुमै केही नमिल्ने र कुनै ब्रान्ड आफूले बनाइसकेको छ भनेदेखि त्यसलाई चलाउनु चाहिँ राम्रो होइन जस्तो लाग्छ मलाई।
अस्ति भर्खर एउटा कार्यक्रम सम्पन्न गर्नुभयो नि तपाईँ समेतको सहभागितामा दुबईमा,
हजुर,
त्यहाँ तपाईँहरूले उत्कृष्टै हुन नसक्ने सिनेमालाई उत्कृष्ट भन्नुभयो भने अवार्ड विजेताहरूले नै त्यसको विरोध गरे, किन त्यस्तो भयो?
अब कस्तो हुन्छ भन्दाखेरि सृजनाको खासमा कम्पिटिसन हुँदैन सृजनाको, तर एउटा केही मापदण्ड राखेर केही व्यक्तिहरूलाई जज नियुक्त गरेर र बजारको व्यापारिक आँकडा हेरेर दर्शकले रुचाइएको कुरालाई हेरेर त्यसलाई केही मापन गरेर त्यसमा एउटा उत्कृष्टता छान्ने कुरा मात्रै हो। सृजना आफैमा तपाईँले गाएको गीत पनि त्यो उत्कृष्ट हुनसक्छ, मैले लेखेको गीत पनि उत्कृष्ट हुनसक्छ। मैले एउटा कुनै भजन लेखेँ र तपाईँले एउटा कुनै गीत लेख्नुभयो भने त्यो दुइटालाई कसरी प्रतिस्पर्धा गराउन सक्नुहुन्छ? लोकप्रियताको हिसाबमा, साहित्यको हिसाबमा सृजनाको खासमा प्रतिस्पर्धा हुन सक्दैन। यद्यपि विश्वव्यापी मान्यता अनुसार सिनेमाको केही मापदण्ड राखेर सिनेमालाई जजिङ गरिन्छ र अवार्ड दिइन्छ र अवार्ड संसारमा कहीँ पनि विवादरहित हुँदैन। र हजुर पनि आफै राम्रो अवार्ड गर्ने व्यक्ति पर्नुहुन्छ। बिन्दुवासिनी म्युजिक अवार्ड भनेको नेपालको राम्रो अवार्ड।
भनेपछि त्यो विवाद मात्र नाम मात्रको विवाद हो।
विवाद हो, केही अवार्डहरू पहिला पाइसकेपछि त्यसको निरन्तरता खोज्नु र त्यो एक्सपेक्ट गर्नु चाहिँ स्वाभाविक हो। तर यो कुराहरू डिपेन्ड चाहिँ जजमा गर्छ, उहाँहरूले कुन धारामा बसेर कसरी जज गर्नुभयो र जज हामीले कस्तो व्यक्तिहरूलाई जजको रूपमा एक्सेप्ट गऱ्यौँ भन्ने कुरा हो। त्यस बाहेकको जजमेन्ट त हामीले स्वीकार्नुपर्छ कि त हामीले व्यक्तिलाई जजमा स्वीकार्नु हुँदैन। जजमा स्वीकारिसकेपछि उहाँहरूले जब बहुमतले एउटा बिजोडी जजहरूको बहुमतले जुन चिज दिन्छ त्यसलाई हामीले एक्सेप्ट गर्नुको अर्को विकल्पै हुँदैन।
उहाँहरूको कार्यक्रममा तपाईँ पनि सहभागी हुनुभयो। यो विभिन्न अवार्डहरूमा हाम्रो कलाकारहरू जान्छन् नि, जुन स्वदेशमा भएको अवार्डहरूमा त कलाकारहरू आउन धेरै गाह्रो मान्छन्, 3 चोटि निमन्त्रणा पठाए पनि।
हजुर।
तर विदेशमा हुने अवार्डहरूमा चाहिँ बोलाएन भनेर पनि चित्त दुखाउँछन् कलाकारहरू, होइन? अनि कलाकारहरूलाई लगेर राम्रो ठाउँमा नराख्ने, राम्ररी नखुवाउने, उनीहरूलाई चाहिँ जुन बिहेभ गर्नुपर्ने त्यो किसिमको इज्जत नदिने, ती कुराहरू पनि मिडियामा यत्रतत्र आउँछन्।
ए हजुर।
वरिष्ठ नायक नायिकाहरूले पनि यो कुराहरू उठाइरहेछन् अवार्डहरूमा गइसकेपछि, त्यहाँ उपस्थित भइसकेपछि, सहभागी रहिसकेपछि। तपाईँको अनुभव कस्तो रह्यो कि उहाँहरूले दुबईमा अस्ति सम्पन्न गरेको अवार्डमा
खै म चाहिँ के आफूलाई चाहिँ एकदम लकी ठान्छु कि म चाहिँ फेरि राम्रो राम्रोमा परेको छु फेरि होइन। फर्स्ट हङकङमा जाँदा पनि एकदमै राम्रो थियो। योपालिको त वान अफ the best नै थियो। अहिलेसम्म म जुनै पनि अब जति अवार्डमा गएँ त्योभन्दा लकी ठान्छु। अब भोलि पर्सि योभन्दा राम्रो हुन पनि हुन्छ होला, तर अहिलेसम्म टिल now चाहिँ मैले एकदमै बेस्ट अवार्डमा मैले भाग लिन पाएँ र पर्फर्म पनि गरेँ होइन। र सबैले पनि एप्रिसिएट गरेको छ कि यस्तोसम्म गरेँ। अनि हामीलाई पनि कसैले जाने बित्तिकै हुन्छ नि काहीँ दुःख पनि पाएन, हामी सिधै गएर हुन्छ नि ल्याभिसेस टाइपको पाराले हामी बस्न पायौँ होइन। म त हुन्छ नि हामी आफैले पनि त्यो सोच्दैन होला कि त्यति साह्रो माया दिनुभएको छ, हामीलाई के चाहिएको छैन, जे चाहियो त्यो अगाडि लिएर आइदिनु भएको छ होइन। त्यो चाहिँ मलाई लाग्छ एउटा पनि कमी पुरा हुन्छ नि हामीलाई, ए यो त भएन नि भन्ने त ठाउँै गरिदिनु भएको छैन, एकदमै राम्रो गर्नुभएको छ।
तपाईँको त्यहाँ प्रस्तुति रहेको भएर या अवार्ड विजेता भएको भएर अवार्डको प्रशंसा गर्नुभएको त होइन?
ए होइन होइन, मेरो साथीहरू पनि थियो त्यहाँ होइन, जस्तै छुल्टीमहरू थियो, नम्रताहरू, उनीहरू नोमिनेसनमा पनि थिएन। उनीहरूलाई धरी योपालि त साह्रै मजा आयो हुन्छ नि, हामी त कुराकानी हुन्छ नि त, त्यो आफूले अवार्ड पायो पाएन भन्दा पनि त्यस्तो कुरा त हुँदैन, किन अवार्ड पाइसकेपछि कतिपय चिजहरू त मन दुखाइ त हुन्छ नि, तर त्यो चिजहरू कुनै पनि छैन, केही पनि छैन, कसैबाट पनि मैले भेटाइनँ हुन्छ नि, एउटाले त यो भनिरहेछ भन्ने खालको चिजै भेटाइनँ। NEFTA one of the best नै हो योपालिको अवार्ड चाहिँ।
अवार्डले कलाकारलाई के दिएछ? खान दिएछ, लाउन दिएछ, बस्न दिएछ, घर बनाइदिएछ, गाडी किनिदिएछ?
अवार्डले कला यो तपाईँले बाहिरबाट हेर्दाखेरि भन्नु स्वाभाविक हो, किनभने हामी एउटा व्यावसायिक कलाकारलाई उसले एउटा स्टेजमा पर्फर्म गर्दाखेरि लाखौँ रुपियाँ लिन्छ बाहिर जाँदा, तर यो चाहिँ संस्थागत रूपमा नेप्टा भनेको नेपाल चलचित्र प्राविधिक सङ्घ, जो चाहिँ 1600-1700 प्राविधिकहरू जो इन्डस्ट्रीमा काम गर्छन्, एउटा हिरोइनको कपाल बनाउनेदेखि लिएर तातो चिया खुवाउनेदेखि लिएर उसको मेकअप गर्नेदेखि लिएर लाइट समाउनेदेखि लिएर त्यो टेक्निसियनको अर्गनाइजेसनले गरेको अवार्ड हो यो नेप्टा अवार्ड चाहिँ। त्यस कारणले गर्दा कलाकारले उनीहरूको संस्थाको एउटा त्यो माया ले गर्दाखेरि उनीहरूलाई पर्फर्म गरिदिनु, उनीहरूको अवार्डमा सहभागिता भइदिनु चाहिँ बाध्यताकारी जस्तो लाग्छ। र तपाईँले भने जस्तै यसले के फाइदा छ त कलाकारलाई भन्दा आफ्टर अल कलाकार उद्योग र समग्र चलचित्र उद्योगलाई नै फाइदा हुन्छ। यस्ता ठुला कार्यक्रमहरू जसले राम्रो व्यवस्थित सहित राम्रो रिजल्ट दिएर एउटा ठुलो क्यानभासमा नेपाली सिनेमाको अवार्ड, नेपाली सङ्गीतको अवार्डले त्यहाँ बस्ने, विदेशमा बस्ने लगानी गर्न चाहने, विदेशमा बस्ने जो नेपाली सङ्गीत र सिनेमालाई मन पराउने उनीहरूमा त्यो एउटा कौतूहलता र एउटा त्यो एनर्जी चाहिँ पैदा गर्छ। अब नेप्टा अवार्ड हामीले दुबईमा गऱ्यौँ 2500-3000 मान्छेको बिचमा र त्यो टेलिभिजनको मार्फतबाट करोडौँमा जान्छ र त्यो चिजको आउटपुट नेपाली उद्योगले पाउँछ, नेपाली सिनेमामा लगानीकर्ताहरू भित्रिनुहुन्छ र उहाँहरूले त्यो बजारमा लगानीकर्ताको रूपमा हामीले दुई चारजना मान्छेलाई, नयाँ मान्छेलाई भेटाउँछौँ र दुई चार मध्ये केही चाहिँ राम्रो निर्माताको रूपमा आउनुहुन्छ र उहाँले सिनेमा निर्माण गर्नुहुन्छ र काम पाउने प्राविधिकले हो।
भनेपछि काम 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 गर्नेहरूलाई ऊर्जा प्रदान गर्छ, कामप्रति बढी लगनशील र मेहनत गर्नलाई चाहिँ उनीहरूलाई अभिप्रेरित गर्छ, सामाजिक हैसियतलाई अभिवृद्धि गर्छ।
एकदमै हजुर, एकदमै एकदमै
सामाजिक प्राणी भएको हुनाले समाजमा आफूसँग सम्बन्धित कर्ममा अवार्डेड हुँदा एउटा सामाजिक उचाइ पनि प्राप्त गर्छ।
एकदमै अवार्डले दिने व्यक्तिगत हजुरले भने जस्तै त्यो एनर्जी, त्यो ऊर्जा, त्यो सम्मान त्यसले इन्करेज गर्छ नै। त्यो बाहेक एउटा राष्ट्रलाई जुन लगानीकर्ता हामीलाई चाहिएको छ नि त, राम्रो मेकरहरू चाहिएको छ, राम्रो लगानीकर्ता चाहिएको छ,
भनेको सम्मानहरू अवार्डहरूले चाहिँ क्षेत्रमा लगानीलाई पनि अभिवृद्धि गर्छ।
अभिवृद्धि गर्छ। त्यो लगानी अभिवृद्धि भएपछि त्यो क्षेत्रका सबै मान्छेलाई रोजगारीको सृजना हुने सम्भावना रहन्छ र त्यो भइरहेछ।
पूजाजीलाई जोड्न चाहेँ, झन्कार सङ्गीत सम्वाद मार्फत आम सङ्गीत प्रेमीहरूलाई एउटा कुरा प्रश्न पारिदिनुहोस्। सिनेमामा चलिसकेपछि म्युजिक भिडियोको लागि बोलाउँदा, म्युजिक भिडियोको लागि खेल्नको लागि अनुरोध गर्दा नायिकाहरू अलि बढी नै आनाकान गर्छन्, किन? जब यहाँ पारिश्रमिक पनि राम्रै छ, सिनेमाको जति दुःख पनि छैन, हैन, तुरुन्त कामको प्रतिफल पनि आएको छ, तर यही सहज काम, तुरुन्त प्रतिफल दिने काम र बेस फेरि म्युजिक भिडियो नभए त सिनेमामा जाँदैन। त्यो गरेको नायिकाहरू जब चल्छन्, अलि वरिष्ठ हुन्छन्, त उनीहरूले किन म्युजिक भिडियोलाई हेला गर्छन्? तपाईँको विचारमा किन?
हेला भन्दा पनि मेरो आफ्नै कुरा गर्छु होइन। मैले चाहिँ कस्तो भन्दा धेरै म्युजिक भिडियो गरेको पनि छैन होइन। मलाई पहिलादेखि नै म कस्तो भन्नाले म्युजिक भिडियो कमै गर्ने मान्छे पनि हुँ म आफै पनि। मैले गरेँ भने 10-11वटा, त्यो पनि मेरो साथीभाइको कारणले पनि होइन। म चाहिँ के भन्छु भने तिमीलाई पर्दामा हेर्न एउटा हुन्छ नि, ओ यो एक्ट्रेसको यो फिल्म आउँदैछ अरे है भनेर त्यो हेर्नु र टिभीमा तिमीलाई यो च्यानल खोल तिमी देखिरहेको छ, अर्को च्यानल खोल तिमी नै देखिरहेको छ, त्यो मजा आउँदैन क्या। मेरो पोइन्ट अफ भ्यूको कुरा गरिरहेको छु है। अनि तब ओ यो नायिका आउँदैछ भने चाहिँ बल्ल उनीहरू वेटिङमा हुन्छ र फिल्म हेर्न जाँदा त्यसको चाम नै अर्कै फरक हुन्छ। त्यो मलाई चाहिँ फिल हुन्छ र म म्युजिक भिडियो नगर्नु कारण पनि यो नै हो। फेरि त्यो भाउ खाने म फिल्म गर्दैछु यो भन्ने पनि होइन।
तपाईँको हकमा त तपाईँले सिनेमालाई कुरोस्, मलाई हेर्नलाई दर्शकहरू कुरोस् भन्ने तपाईँको चाहना भयो, तर म्युजिक भिडियोलाई नै बेस बनाएर बनेका नायिकाहरू छन् नि, अलि वरिष्ठ भइसकेपछि म्युजिक भिडियोलाई हेला किन गर्छन् होला कि उनीहरूको मनस्थिति के?
अँ अँ कुरोस् अँ। ए त्यो थाहा भएन मलाई, त्यो चाहिँ उहाँहरूको, किन मेरो त सुरुवात नै मैले फेरि यो फिल्म पाएँ भनेर पनि होइन, मेरो सुरुवात नै म म्युजिक भिडियो धेरै नै गर्दैन थिएँ मैले पहिलादेखि नै हो। मेरो कुरा गरेको छु मैले चाहिँ।
Thank you, thank you. यही प्रश्न मैले हजुरलाई तेर्स्याएँ, किन होला त्यो के मानसिकता छ त्यहाँभित्र सिनेमा र म्युजिक भिडियोको बिचमा के फासल छ त्यस्तो? कर्म त लगभग सरदर बराबरी एकै किसिमको हुन्छ,
अब अघि पूजा बहिनीले भने जस्तै केही रिस्ट्रिक्सन चाहिँ हुन्छ। जस्तो तपाईँको हामीले रेगुलर टेलिभिजनमा धेरै म्युजिक भिडियो गरिरहेको आर्टिस्टलाई दिँदाखेरि चाहिँ एउटा अडियन्समा त्यो क्युरिसिटी नहुने र धेरै म्युजिक भिडियो खेलेर आइरहेको छ, त्यो फेस अलिकति हिडन हुन्छ, खोज्छ नि, मतलब अलिक त्यो होस् भन्ने चाहना पनि हुन्छ कतिको। यद्यपि अब अहिले धेरै जसो चाहिँ हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि उनीहरूको बेस र आर्थिक सोर्स चाहिँ म्युजिक भिडियो छ धेरैको। किन सिनेमा भनेको लगभग 6 महिना वर्ष दिनमा 2टा 3टा मात्रै अफर आउला एउटा राम्रो एक्टरलाई, अझ कति आउला कतिमा रोल चित्त नबुझ्ला। र विज्ञापन स्टेज सो भ्याइँदैन, विज्ञापन स्टेज सो र भिडियोहरू नै हो आर्थिक रूपमा कमाउने मेन बाटो चाहिँ।
कति छोड्नु पर्ला कति भ्याइँदैन होला।
तर कस्तो छ भन्दाखेरि हजुरले भने जस्तै म्युजिक भिडियो धेरै गरिरहेको टेलिभिजनमा देखिरहेको आर्टिस्टहरूलाई चाहिँ अलिकति केही प्रड्युसरहरू जुन आफ्नो सिनेमालाई अलिकति फरक बनाउन खोज्छन्, उनीहरूले त्यो केही त्यसमा रिस्ट्रिक्सन चाहिँ लगाएको छन् जस्तो लाग्छ मलाई।
भनेपछि त्यो म्युजिक भिडियोलाई गरेको हेला होइन भनेर बुझ्नु।
होइन, त्यो प्रोफेसनल्ली त्यसलाई अलिक छुट्याउन खोजेका हुन्, तर हाम्रो बाटो चाहिँ एउटै नै हो तपाईँले भने जस्तै।
हजुर, Thank you. यो हजुरलाई कार्यक्रमको तर्फबाट उपहार, यसमा खाने चियाको चुस्कीसँगै तपाईँको त्यो दिन एकदम ऊर्जावान होस्, नयाँ आउँदै गरेको तपाईँको सिनेमाको एकदम सफलताको शुभकामना व्यक्त गर्छ कार्यक्रम झन्कार परिवार।
ए हस्, thank you. हजुर, thank you so much. र मलाई पनि आउनु पाएँ, एकदम खुसी लाग्यो। हुन्छ नि त्यो यो हाम्रो भइरहेको टपिकभन्दा जहिले पनि फिल्मको प्रमोसनको टाइममा हिँड्ने गरिन्थ्यो होइन, तर अलिकति फिल्मभन्दा बाहिर पृथक कुराहरू गर्न पाएँ, खुसी लागिरहेछ।
Thank you दाजु, यो हजुरलाई उपहार।
Thank you so much. Jhankar सङ्गीत संवादको सफलताको शुभकामना। अझै राम्रो भइरहेछ, हेरिरहेको हुन्छौँ हामीले। बिहान चिसो छ, कतै जान सकिन्न बिहानै उठेर, र सबै सङ्गीतकर्मी चलचित्रकर्मीहरूको आवाज धेरै ठाउँमा पुर्याइदिनु भएको छ।
हजुर हजुर,
रोयल्टीका कुराहरू, सङ्गीतको अधिकारका कुराहरू र चलचित्र क्षेत्रको बढोत्तरी हुने कुराहरू चाहिँ सम्प्रेषण गर्नुभएको छ। एउटा सकारात्मक ऊर्जा दिने काम गर्नुभएको छ। त्यसको लागि तपाईँ लगायत सम्पूर्ण परिवारलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँको साथ सहयोग बिन्दुवासिनीले कार्यक्रम झन्कार सङ्गीत संवादले पाइरहोस्, यही कामना गर्छु दाजुसँग, र हजुरहरू दुवैजनाको सुस्वास्थ्य र दीर्घायुको कामना गर्छु।
Thank you so much.
आदरणीय दर्शक महानुभावहरू, भोलि यसै समय यहाँहरूको टेलिभिजन सेटमा नेपाली गीत सङ्गीत र चलचित्रसँग सम्बन्धित पक्षहरूसँगको संवाद लिएर पुनः उपस्थित हुने बाचाका साथ आजको कार्यक्रमको यहीँ समापन गर्ने अनुमति चाहन्छु। जहाँ रहनुहोला स्वस्थ व्यस्त हाँसी खुसी र सुखी रहनुहोला। नेपाली गीत सङ्गीत र सिनेमालाई माया गरिदिनुहोला। सक्नुहुन्छ अरूको राम्रो गरिदिनुहोला, सक्नुहुन्न अरूको नराम्रो नगरिदिनुहोला। जय गीत, जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार सङ्गीत सम्वाद।